दर्शकवृन्द, हामीले भिडियोको सुरुवातमा रामले राजुलाई झुन्डाएको अवस्थामा देख्न सक्छौँ भने राजुले मलाई छोडिदेऊ भाइ, सिर्जना श्रुतिको लैलैमा लागेर मैले सबै काम गरेको हुँ, म सबै यो कुरा सत्य समाज र चौकी अगाडि गएर भनिदिन्छु भनिसकेर रामले छोडिदिन्छ। र अर्कोतिर हामीले देख्छौँ सिर्जना र श्रुतिलाई जङ्गलको बिचमा बाँधिरहेको अवस्थामा काकाले आएर खोलिदिन्छन् र काकाले यो तिमीहरूले गरेको अपराधको सजाय दिएको हो भनिसकेपछि र काकाले भन्छन् मानिसको आत्मालाई शान्ति गर्न सातवटा पण्डित बोलाएर पूजापाठ गर्नुपर्ने भनिसकेपछि हामीले अर्कोतर्फ देख्न सक्छौँ रमेशका जुत्ता कपडा भेटिसकेपछि रमेशलाई पैसाको आरोप लागिसकेको छ। र दर्शकवृन्द, हामीले यता देख्छौँ श्रुति र सिर्जनाको पूजाको प्लान भइसकेको हुन्छ र हामीले पैसाको खोजी गर्नुहुन्न, सुरुमा हामीले पूजा गर्नुपर्छ भनिसकेपछि पूजाको लागि हामीले सुरुमा क्षमा पूजा भन्नुहुन्न, पूजा मात्र भन्नुपर्छ। पूजा सिद्धिसके मात्र हामीले क्षमा भन्नुपर्छ। पूजा सिद्धिसकेपछि थाहा पाए के हुन्छ भनिसकेपछि त्यसमा राम भन्छन् अब तिनीहरूलाई छोड्नुहुन्न भनिसकेपछि प्रहरी भन्छन् तिमी चिन्ता नगर, हाम्रा प्रहरी सबै खटिरहेका छन्।